हेलो हेलो, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला, फेरि पनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। आज पनि फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आज भने म आफ्नै घरमा आइपुगिसकेको छु र घरमा आइपुगे सँगसँगै हाम्रो ल्होसारको तयारी पनि चलिराखेको छ र हाम्रो ल्होसारको लागि चाहिँ यहाँ सामानहरू रेडी हुँदैछ र सबैजनालाई फेरि पनि सोनाम ल्होछारको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा संसारभर रहनुभएका तपाईँहरू सम्पूर्णलाई सोनाम ल्होछारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूको स्वास्थ्य एकदम राम्रो होस् भनेर कामना पनि गर्दछु। र आजको भिडियो अब सोनाम ल्होछारको बारेमा छोटो भिडियोहरू रहनेछ। कृपया भिडियोको अन्तिमसम्म हेरिसकेपछि भिडियोको कमेन्ट बक्समा गएर लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। कमेन्ट बक्स एकदम फ्री छ, खाली छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अब हामी लाग्नेछौँ सोनाम ल्होछारको तयारीको भिडियो बनाउनका लागि। हजुरहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत भन्दै भिडियो सुरु गरौँ है त साथीहरू। नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT vlog.
Welcome to MT Vlog.
भयो आमा, निकाल्ने बेला भयो? निकाल्ने बेला भयो? निकालेर यहाँ। हाम्रो चाहिँ अब यहाँ ल्होसारको लागि हामीले के बनाउन लागेको छौँ यसको बारेमा यहाँ सबैजना हुनुहुन्छ। म अलिकति सोध्छु है, कस्तो हुन्छ के हुन्छ, के बन्न तयारी हुँदै रहेछ, हजुरहरूलाई सुनाउँछु है त। यहाँ चाहिँ आमा के बनाउन आँटेको यो?
रोटी।
रोटी हो? ए भाउजू, स्वागत छ मेरो भिडियोमा।
लासो लासो फ्याफुल्ला।
ओ दाइ, नमस्ते।
नेपाल आइसक्नु भएको छ। एमटी भाइको भिडियोमा तामाङ पनि आइसकेको छु।
के छ, आराम हुनुहुन्छ?
गाइजहरू सबैजनालाई ह्याप्पी लोसार।
हामी
ह्याप्पी लोसार। ल।
लोसारको लागि हामी चाहिँ रोटी पकाउनुको लागि पिठो धमाधम कुट्दैछौँ है, हेर्नुहोस्।
हो, नमस्ते।
ल्होसारको लागि हाम्रो यहाँ पिठो तयार हुँदैछ। यसबाट चाहिँ हाम्रो रोटी सँगसँगै खाप्से पनि बन्छ होला होइन भाउजू?
खाप्से अर्को।
ए खाप्से त अर्कै पो त है, मैदाबाट बन्छ। यो चाहिँ रोटीको लागि तयारी हुँदैछ। ड्याङ के ड्याङ। अब म पनि एक दुई थप्पड हान्छु है, एक दुई थप्पड हान्नु पर्यो। ल ल है साथीहरू, मैले पनि अब यहाँ थप्पड हान्न तयार परेको छु। मुस्ली त निकै ठुलो रहेछ, आमा 5 केजी भन्दा बढी छ जस्तो छ। ओखली पनि ठुलै छ। मैले पनि सुरु गरेँ है त साथीहरू। ल ड्याङ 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 खसे खसे गर्छ।
बजेन त।
यसमा चाहिँ अब के को साउन्ड लगाइदिनु पर्छ, ट्वाङ ट्वाङ।
होइन, अब अहिले एकछिन पिठो हुँदै गएपछि आउँछ आवाज।
अहिले त आउँदैन होला।
अहिले आउँदैन।
आइपुग्यो।
आजबाट सुरु गरिहालेको मैले।
हाम्रो साउन्ड सिस्टम पनि आइपुगिसक्यो, कान्छाले ल्याएछ। सोनाम ल्होसार ल।
हेरी उसले
औ नाति, नाति आखे होला, आखे आखे खोइ आखे आखे होला नि, आखे खोइ आखे आखे खोइ।
अनि सबै काट्नु भएन त, काट्नु किन त्यो भनेपछि त एउटा केही भन्नु पनि पर्यो फेरि।
के भएन?
भरे हौ, भरे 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 काम सकेर।
काम सकेर नसकी त सबै गएर पूजा मात्रै भोलि राख्नु।
ए।
के संक्रान्ति भनेको मैले?
वर्ष बसे फेरि फर्किआए माया लाउन धाए, फेरि फर्किआए माया लाउन धाए। हे धन कमाउँछु भनी कम्मर कसे भोक लाग्यो बसे 5 वर्ष बसे फेरि फर्किआए माया लाउन धाए, फेरि फर्किआए माया लाउन धाए। जीवन भन्नु के छ र दुई दिनको, के छ र दुई दिनको, सम्झना मायाले भने।
कस्तो राम्रो आएको। नर्मल खालको बनाउनु, अलिक छिटो खाने खालको।
त्यही यतिको टुक्रा, यतिको टुक्रालाई बिचमा चिरेर पल्टौँ न।
त्यो एक खन्को दुई खन्को होइन।
पोहोरको जस्तै। तपाईँले त यहाँ खाटो हल्लाएर रिङ्गाटै गाडीमा हिँडे जस्तै पार्नुहुने रहेछ। त्यहाँ लाउँदा चाहिँ नबिगार्नु पनि हुन्छ फेरि। अहो, ल साथीहरू, हामी चाहिँ यो के अरे हाम्रो सोनाम ल्होसारको लागि रोटी बनाउनुको लागि चाहिँ हामीले पिठोको तयारी गरिराखेको छौँ। आज चाहिँ माघको 4 गते रहेको छ, भोलि चाहिँ 5 गते हाम्रो सोनाम ल्होसार हो। गुरुङ मगरको दिन गए, तामाङका दिन आए साथीहरू।
आए आए।
अनि हामी चाहिँ टक्क देउरानी जेठानी भएर फेरि यो रोटीको पिठो अगाडि बोल्दा फेरि थुक्को छिटो भने हामी जान्दैनौँ होइन।
नौछिटेला नि त।
अनि टक्क लाएर हामीले चाहिँ यो आज 4 गते बेलुका चाहिँ टक्क लाएर यो पिठोमा सबै थोक मिक्स हानेर चाहिँ भिजाएर टक्क छोपेर राख्ने। भोलि बिहान उठेर 3 बजे कि 4 बजे अरे
3 नै बजीदेखिको।
खुवाइक्क खुवाइ घुमाउँदाखेरि चाहिँ एकदमै दामी दामी। अघि त यत्रो त भन्थ्यो, अहिले त हात यस्तो छ।
भोलिको नजारा देखाउँछौ।
रोटी बनाउनुको लागि चाहिँ हामीले यसरी पिठो मुसेका हौँ। भोलि बिहान हामी पकाउने है त साथीहरू। ल हाम्रो एमटी भ्लगमा चाहिँ आउँछ है त रोटीको भिडियो, खतरा खतरा।